श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री नवदुर्गा देव्यै नमः। श्री मातृपितृ गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। धर्म रक्षा युट्युब च्यानल हेरिरहनुहुने समस्त भागवतानुरागी भक्तजनहरूमा सर्वप्रथम जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्त महानुभावहरू, हजुरहरू समक्ष सदा झैँ आज पनि एकादशी महात्म्य कथाको 22औं भाग आध्यात्मिक ज्ञान गङ्गामा प्रवेश गर्नको निमित्त धर्म रक्षा युट्युब च्यानलमा उपस्थित भएको छु। आदरणीय भक्तवृन्दहरू, अत्यन्त नै आनन्दपूर्वक, अत्यन्त नै प्रेमपूर्वक, आस्था र विश्वासको साथमा यो एकादशी महात्म्य कथाहरूलाई श्रवण गरेर पुण्य लाभ गर्नुहोला। हामीले भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको महिमाहरू श्रवण गऱ्यौँ। त्यस्तै प्रकारले भाद्र महिनाको शुक्ल पक्षमा पर्ने भएका एकादशीका महिमाहरूलाई पनि श्रवण गरियो भने आसुस महिनाको कृष्ण पक्षमा पर्ने जुन एकादशी रहेको छ त्यस एकादशीको महत्त्वको बारेमा हामीलाई जानकार रह्यो, ज्ञान प्राप्त गरियौँ। अब आएर युधिष्ठिर महाराजले यहाँ प्रश्न गर्नुभयो, प्रभु, आश्विन महिनाको शुक्ल पक्षमा देवी पक्षमा के नाम गरेको एकादशी पर्दछ, साथसाथै त्यस एकादशीको व्रतको फल के हो, त्यो एकादशीको व्रत नगर्दाखेरिमा के हुन्छ, त्यसको बारेमा केही बुझ्ने इच्छा राख्दछु, परमात्मा कृपा गरेर वर्णन गरिबक्सोस् भन्दै युधिष्ठिरजीले प्रश्न राख्नुभयो र युधिष्ठिरका प्रश्नको समाधान मेरो गोविन्द भगवान परमात्माले गरिबक्सिन्छ र भन्न लाग्नुभयो, हे राजन, एकाग्रतापूर्वक श्रवण गर्नुहोस्। आश्विन महिनाको शुक्ल पक्ष, जसलाई देवी पक्ष भनिन्छ, देवी पक्षभित्र पर्ने जुन एकादशी रहेको छ त्यसको के नाम हो, कुन देवताको उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, व्रत बस्दाखेरिमा पूजा गर्दाखेरिमा भगवान परब्रह्म परमात्मा प्रफुल्लित भएर हाम्रा मनोकामनाहरू कसरी पूर्ण गर्नुहुन्छ, त्यसकै बारेमा म चरितार्थ गर्नेछु। पापाङ्कुशेति विख्याता सर्वपापहरा परः पद्मनाभाभिधानं तु पूज्ये तत्र मानव। आश्विन महिनाको शुक्ल पक्ष देवी पक्षभित्र पर्ने एकादशीको नाम हो पापाङ्कुशा नाम गरेको एकादशी। यो पापाङ्कुशा भनेर विख्यात रहेको छ, ख्याति प्राप्त भइरहेको छ, जसले गर्दा जुन एकादशीको व्रत बस्दाखेरिमा सर्व पाप हरापरा सम्पूर्ण पापहरू नष्ट भएर जाने गर्छन्, सम्पूर्ण पापहरू पखालिन्छन्। राजन, व्रत बस्नाले पापहरू पखालिन्छन्, त्यसैले यस दिन व्रत बस्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। यस दिन पद्मनाभ गरेका देवता भगवानको पूजा अर्चना गर्ने हो। पद्मनाभ भगवानको पूजा अर्चना गर्नुपर्दछ। पद्मनाभाभिधानं तु पूजे तत्र मानव। पद्मनाभ भगवानको, लक्ष्मीनारायण प्रभुको पूजा गर्नुपर्छ, स्तुति गर्नुपर्छ, जप गर्नुपर्छ, पाठ गर्नुपर्छ र यस दिनमा कसैको पनि निन्दा गर्नु हुँदैन। हुन त निन्दा कहिले पनि कसैको पनि गर्नु हुँदैन। सबैमा भगवत दृष्टि राख्नुपर्छ। सबैमा परब्रह्म परमात्माले वास बस्नुभएको छ। यदि मैले उसको निन्दा गरेँ भनेदेखि मेरो भगवानको निन्दा हुन्छ भनेर हामीले सधैँभरि त्यो कुरालाई ख्याल गर्नुपर्दछ। हामी चाहे शैव पथमा लागेका हौँ, चाहे शाक्त पथमा लागेका हौँ, चाहे गणपत्य पथमा लागेका हौँ, चाहे सौर पथमा लागेका हौँ, चाहे वैष्णव पथमा, जुनसुकै पदमा लागेका भए तापनि कसैले कसैको पनि निन्दा गर्नु हुँदैन। शिव भक्त भएका व्यक्तिहरूले वैष्णव भक्तहरूलाई निन्दा गर्नु हुँदैन, वैष्णव भक्तले पनि शिव भक्तहरूलाई निन्दा गर्नु हुँदैन।
जसले यसरी निन्दा गर्छन् भनेदेखि तिनीहरूले केवल अज्ञानता मात्रै प्राप्त गर्छन्, तिनीहरूमा ज्ञान प्राप्त हुन सक्दैनन्, भगवान परमात्मा नारायण प्रफुल्लित हुन सक्नुहुन्न। तसर्थ विशेष गरेर भनिएको छ, निन्दा चुक्लीखोर कहिले पनि कसैको पनि गर्नु हुँदैन, अर्काको हाँस प्रयास गर्नु हुँदैन। अरूसँग हाँस प्रयास गरेर आफू आनन्दित बन्ने कर्म कहिले पनि कदापि कसैले पनि गर्नुहुन्न। विशेष गरेर भनिएको छ, यो निन्दयेत वैष्णवम लोकम स याति नरकम ध्रुवम। विशेष गरेर जुन वैष्णव पदमा जो लागेका छन्, जसले चाहिँ शाङ्क धनुषधारी भगवानको चाहिँ शरणागति लिएका छन्, यसरी शरणागति लिएका आफ्नो मन भगवानप्रति अर्पित गरेका व्यक्ति जो वैष्णवको निन्दा जसले गर्दछ भनेदेखि तिनीहरू अवश्यमेव यमलोक जानुपर्दछ, यमको यातनालाई भोग्नुपर्दछ। त्यसैले संसारमा एकादशीको बराबर कुनै व्रत छैन र वैष्णवको निन्दा बराबरको ठुलो अरू पाप रहेको छैन। त्यसैले निन्दा कहिले पनि गर्नु हुँदैन, चुक्लीखोर कहिले पनि गर्नु हुँदैन, अरूको साथमा हाँस प्रयास गरेर आफू आनन्दित बन्नु हुँदैन। जसले यस्तो कर्म गर्छन् भनेदेखि यसलाई हामीले त्याग्नु पर्दछ। जबसम्म मनुष्यले पद्मनाभ भगवानको पूजा गर्दैनन्, पापाङ्कुशा नाम गरेको एकादशीको व्रत गर्दैनन्, तबसम्म उनीहरूको जुन शरीरमा चाहिँ पाप निवास गरिरहन्छ। जब हामी पापाङ्कुशा नाम गरेको एकादशीको उपवास गर्छौँ, व्रत बस्छौँ, भगवान पद्मनाभको पूजा गर्छौँ, पद्मनाभ परमात्मा तुलसी पत्र चढाउँछौँ, जौ तिल अर्पण गर्छौँ, पुष्पहरू अर्पण गर्छौँ, पुष्पमालाहरू अर्पण गर्छौँ, धूप दीप नैवेद्यद्वारा चाहिँ भगवानको पूजा गरेर हामी व्रत बस्छौँ, तब हाम्रा सम्पूर्ण पापहरू पखालिन्छन्, हामी पापमुक्त बन्दछौँ। एकादशीको व्रतले स्वर्ग प्राप्ति हुन्छ, एकादशीको व्रतको पुण्यले मोक्ष प्राप्ति हुन्छ, शरीरमा आरोग्यता प्राप्ति हुन्छ। त्यति मात्रै नभएर इहलोकमा सुख प्राप्त हुन्छ, अन्न धन प्राप्त हुन्छ। जसलाई जस्तो प्रकारको कामना छन् त्यस्तै प्रकारको कामना भगवानले पुरा गर्नुहुन्छ। यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम। जस्तो जस्तो कामना त्यस्तै त्यस्तै प्रकारको चाहिँ उसका इच्छाहरू पूर्ण हुन्छन्, त्यो भगवानले पूर्ण गर्नुहुन्छ। जसले यो पापाङ्कुशा नाम गरेको एकादशीको उपवास बसेका हुन्छन्, जसले पापाङ्कुशा नाम गरेको एकादशीको दिनमा पद्मनाभ भगवानको पूजा अर्चना गरेका हुन्छन्, जसले पापाङ्कुशा नाम गरेको एकादशीको दिनमा भगवान परमात्माको स्तुति गरेका हुन्छन्, भगवानलाई पुकार्दछ। त्यति मात्रै नभएर एकादशीको व्रतको समान त पृथ्वी तलमा अरू के कुनै तीर्थ पनि रहेको छैनन्, कुनै व्रत पनि रहेको छैनन्, त्यति ठुलो महिमा रहेको छ राजन। गङ्गा, यमुना, सरस्वती, काशी, पुष्कर, गोदावरी आदि गरेका जुन तीर्थहरू रहेका छन्, यी तीर्थहरू पावन तीर्थ हुन्, पवित्र तीर्थ हुन्, जहाँ जानाले हाम्रा पाप पखालिन्छ। भने त्यो तीर्थमा गएर हामीले स्नान गर्दाखेरिमा, तर्पण पिण्डदान गर्दाखेरिमा, त्यहाँ गएर स्तुति पाठ गर्दाखेरिमा जो पुण्य हुन्छ त्योभन्दा पनि धेरै पुण्य त हामीलाई केवल पापाङ्कुशा नाम गरेको एकादशीको व्रत बस्नाले नै प्राप्त भइहाल्दछ। एकादशीको व्रत लिनाले, एकादशीको जागरण गर्नाले सजिलैसँग मनुष्यहरू भागवत धामलाई प्राप्त गर्दछन्। यो पवित्र धाम हो वैकुण्ठ धाम, जसलाई हामी गोलोक धाम भन्दछौँ। त्यो गोलोक धाम प्राप्त हुन्छ। यो व्रत गर्नाले पापहरू बाँकी रहँदैनन्, जसको कारणले अन्त्यमा नरकमा जानु पर्दैन। तसर्थ व्रत बस्नुपर्छ, पुण्य प्राप्त गर्नुपर्छ, पुण्यको फल प्राप्त गर्नुपर्दछ भन्ने हाम्रो धर्मशास्त्रको पुराणहरूको वचन रहेको छ राजन। त्यति मात्र नभएर जसमध्येमा दशैव मातृपक्षे च दश राजेन्द्र पैतृके, जुन 10 पिँढी 10 पुस्ता आमापट्टिका मातृपक्ष छ, 10 पुस्ता पिता पक्षका, त्यस्तै प्रकारले 10 पुस्ता जुन पत्नी पक्षका, 10 पुस्ता स्वपक्षका, सबैको चाहिँ तरणतारण तब हुन्छ जसले यो भागवती गङ्गामा डुबुल्की लगाएका हुन्छ, जसले पापङ्कुशा नाम गरेको एकादशीको व्रत बसेका हुन्छन्। जसले पापङ्कुशा नाम गरेको एकादशीको दिनमा पद्मनाभ भगवानको पूजा अर्चना गरेका हुन्छन् भने तिनीहरूका ती 10-10 पिँढीहरू पनि सबैको उद्धार भएर जान्छ। भागवतीय गङ्गामा डुबुल्की लगाउनु भएका, भागवत पुराणलाई श्रवण गर्ने भएका, शालिग्राम भगवानको पूजा अर्चना गर्ने भएका, पद्मनाभ भगवानको पूजा अर्चना गर्ने भएका भक्तका सबै मनोकामना भगवानले पूर्ण गर्नुहुन्छ र यहाँ तिनीहरूले सुख प्राप्त गरेर अन्तिममा भगवत धाम वैकुण्ठ धाम पुग्दछन्। त्यति ठुलो महत्त्व रहेको छ। हेर्नुहोस्, मनुष्यहरूबाट पाप हुने गर्दछ। मनुष्यहरूबाट कुन कुन अवस्थामा, कस्तो कस्तो अवस्थामा पाप हुन्छन् भनेदेखि मनुष्यका जुन अवस्थाहरू हुने गर्छन्, बाल्य अवस्था, युवा अवस्था, वृद्ध अवस्था, यी अवस्थाहरू भए। बाल्य अवस्थामा गरेका पाप, युवा अवस्थामा गरेका पाप, वृद्धावस्थाका बिचमा भएका पाप, यी सबै पापहरू नष्ट भएर सद्गति तिनीहरूले प्राप्त गर्छन्। जसले पापङ्कुशा नाम गरेको एकादशीको व्रत गरी सुन, तिल, भूमि, गौ, अन्न, त्यस्तै प्रकारले जल, वस्त्र दान गरेका हुन्छन्। त्यो दान गर्ने भएका भक्तहरूले यमलोक जानु पर्दैन, यमका दूतहरूलाई देख्नु पर्दैन। मनुष्य जीवन पाएर पनि मनुष्यहरूले सत्कर्म गरेनन्, पुण्य कर्म गर्न सकेनन् भनेदेखि, यस धराधाममा कुनै कृति राख्ने कर्म गर्न सकेनन् भनेदेखि देवताहरूले तिनीहरूलाई धिक्कार्दछन्। हेर हेर, पुण्य भूमिमा गएर पनि, पावन भूमिमा गएर पनि केवल आफ्नो उदर भर्नको लागि, स्वार्थ पूर्ति गर्नको निमित्त मात्रै तिमीहरू समय बर्बाद गरेर आएका छौ, तिमीहरू धिक्कार गरेका पात्र रहेछौ भन्दै धिक्कार्दछन्। पुण्य कृति राख्ने कर्म गरौँ। मानव जीवन सफल तुल्याउन वेदले बताएको मार्गमा रही कर्म गर्दै जानु, देव कार्य पनि गर्नु, पितृ कार्य पनि गर्नु, अनाथ असहाय दिन दुखीलाई पनि दया गर्ने, मन्दिरहरूमा जाने, वेदध्यान गर्ने, त्यसरी आश्रमहरू रहेका छन्, आश्रममा गएर जो सकेको सहयोग गर्ने, गौशालाहरू रहेका छन्, गौशालाहरूमा गौ सेवाको निमित्त केही न केही किङ्करीहरू प्रदान गर्ने कर्म गर्नुपर्दछ। जसले मानव शरीर पाएर पनि यस्ता कर्महरू गर्दैनन् भने तिनीहरू पृथ्वीको भार स्वरूप रहेका छन्। केवल बारम्बार जन्म र मृत्युलाई मात्रै प्राप्त गर्छन्। माता र को जठाराग्निमा वास गर्नु र मृत्युलाई स्वीकार गर्नु भन्दा अरू उपाय केही पनि रहेको छैन। तसर्थ राजन, जन्म र मृत्युरूपी पासोबाट भेद्याउनको निमित्त, पार पाउनको निमित्त र आफूलाई सम्पूर्ण पापहरू पखाल्नको निमित्त दुर्गा पक्षभित्र पर्ने जुन एकादशी हो, जसलाई हामी पापाङ्कुशा एकादशी भन्छौँ, यी पापाङ्कुशा एकादशीको व्रत बस्नुपर्दछ। पद्मनाभ भगवानको पूजा गर्नुपर्छ, शालिग्राम भगवानको पूजा गर्नुपर्दछ, तुलसी दलहरू शालिग्राममाथि अर्पण गर्नुपर्छ। शालिग्रामको जुन चरणोदक रहेको छ, शालिग्राम चरणोदकम पीत्वा पुनर्जन्म न विद्यते भनिएको छ। शालिग्रामको जुन चरणोदक पान गरेर पुनर्जन्म हुँदैन। पुनर्जन्म नहोस् भन्नुको निमित्त पद्मनाभ भगवानलाई प्रफुल्लित तुल्याउनुको निमित्त यो एकादशी रहेको छ। एकादशी बराबरको कुनै पुण्य प्राप्त हुने कुनै व्रतै रहेको छैन। तसर्थ एकादशीको ठुलो महिमा र ठुलो महत्त्व रहेको छ। आदरणीय भक्तवृन्द, हजुरहरूलाई मैले संक्षिप्त रूपमा भावार्थ रूपमा नै यो एकादशीको महिमाहरू प्रस्तुत गरेँ। त्यसै गरी आश्विन महिनाको शुक्ल पक्ष, दुर्गा पक्ष, हामी दुर्गा भगवतीको उपासना गर्दछौँ, जुन प्रत्येक दिन 9 मूर्ति स्वरूप भएका दुर्गा भगवतीको उपासना हुने गर्छ र प्रत्येक दिन भगवतीको पूजा अर्चना गरेर जुन दशौं दिन रहेको छ, जसलाई हामी विजयादशमी भन्छौँ, विजयादशमीको दिनमा हामी आफ्ना ठुला मान्यजनहरूबाट चाहिँ आशीर्वाद थाप्दछौँ, टीका ग्रहण गर्दछौँ, जुन जसमध्येमा आशीर्वाद ग्रहण गर्ने क्रममा जुन मन्त्रहरू प्रदान गरिन्छ, जसमध्ये भन्छ आयु द्रोणसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायणी। जुन पुरुषहरूलाई आशीर्वाद दिने क्रममा यो मन्त्रहरू प्रयोग गरिन्छ। आमा तथा दिदीबहिनीहरूलाई टीका लगाउँदाखेरिमा यी मन्त्रहरू हामी उच्चारण गर्छौँ। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गक्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जो भगवतीको प्रसादहरू अर्पण गरेर दशमीको साथमा हामी विजयादशमी हर्षोल्लासको साथ मनाउँछौँ भनेदेखि विजयादशमीको भोलिपल्ट पर्ने एकादशी रहेको छ पापाङ्कुशा एकादशी। पापाङ्कुशा एकादशीको व्रत बसेर पद्मनाभ भगवानको पूजा अर्चना गरेर आफ्नो जीवनलाई धन्य तुल्याउन सक्दछौँ भन्दै आदरणीय भक्तवृन्द, हजुरहरूको माझबाट एकादशीको महिमा वर्णन गरेर अहिलेको लागि वाक्रूपी सरस्वतीलाई यहाँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।